नमस्कार साथीहरू, 2026 जुन 24 नेपाली फुटबलको इतिहासको सबैभन्दा अँध्यारो दिन, जहाँ सारा संसार विश्वकपमा झुमिरहेको छ अहिले, स्वयं नेपाल पनि। केप भर्ड जस्तो 5 लाख जनसङ्ख्याको देश, कुरासाओ, उज्बेकिस्तान, जोर्डनहरूले वर्ल्ड कपमा इतिहास लेखिरहँदा नेपाल, जसले संसारको फुटबललाई पनि प्यासनेटली फलो गरिरहन्छ, आफ्नै प्रशासनिक विवादमा अड्किएर फिफाको ब्ल्याक लिस्टमा हुँदै सस्पेन्सनमा परेको छ। यो केवल एन्फा र एनएससी अर्थात् सरकारको झगडा होइन। यो केही व्यक्तिगत राजनीतिक इगो र खेलाडीहरूको सपना बीचको टकराव हो। र यसमा पीडित एक्लै छन्, ती हुन् हजारौं खेलाडी, जो मैदानमा गोल गर्न त चाहन्छन् तर बेरोजगार बसेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अहिले सामाजिक सञ्जालबाट सङ्कट समाधानको लागि पहल सुरु भइसकेको बताएका छन्। उनले लेखेका छन् कि हामी केही फर्मर प्लेयर र अहिलेका खेलाडीहरूसँग, सबै स्टेक होल्डरसँग छलफलमा छौँ। हामी नेपाली फुटबलको पुनर्निर्माण गर्नेछौँ भनेका छन्। अहिलेसम्मको काम गराएको पाराले त मलाई खासै आशा छैन, त्यही पनि अब त घैँटोमा घाम लाग्ला कि, किनकि योभन्दा तल नेपाली फुटबल कहाँ जान सक्छ। निलम्बन हुनु आश्चर्य होइन, यो त सबैलाई थाहा थियो एक न एक दिन यस्तो हुनेछ नै, किनकि अति नै गरेका थिए गर्न पनि। नेपाली फुटबल पछिल्ला वर्षहरूमा जुन अवस्थामा पुगेको छ त्यो देख्दा जसको पनि मन पोलिरहेको थियो। त्यसैले आज निलम्बन भएपछि जनता आक्रोशित त छन् नै, तर ठिक भयो पनि भनिरहेका छन्। सोच्नुहोस् त, यिनीहरूको असक्षमताले कुन पराकाष्ठा नाघेको थियो होला कि निलम्बनमा हुँदा ब्यान गर्दा खुसी हुनुपर्ने दिन आइरहेको छ। तर यो कुनै एक दिनको गल्ती होइन, वर्षौंदेखि जम्दै आएको अस्थिरता, आन्तरिक द्वन्द्व र कमजोर व्यवस्थापनको परिणाम हो। अहिले पङ्कज नेम्वाङ, किरण राई, इन्द्रमान तुलाधर जस्ता नेतृत्वमा रहेका यी व्यक्तिहरूमाथि औँला उठ्नु स्वाभाविक हो, किनकि नेतृत्व भनेको जिम्मेवारी लिनकै लागि हुन्छ। तर समस्या व्यक्तिभन्दा धेरै ठुलो छ। यो सिस्टमकै समस्या हो जुन वर्षौंदेखि परिवर्तन हुन सकेको छैन। लिग नियमित नहुनु, क्यालेन्डर फिक्स नहुनु, क्लबहरू आर्थिक रूपमा अस्थिर हुनु र खेलाडीहरूलाई उचित पारिश्रमिक र सुरक्षाको अभाव हुनु, स्वार्थ बाजिनु, पदको दुरुपयोग हुनु, विदेश भ्रमणको लोभमा भोटको बार्गेनिङ हुनु जस्ता समस्याले गर्दा आज फुटबलको जग नै अति कमजोर बनेको छ। ए बाबा, पहिला त मैदानमा फुटबल भयो कहाँ? एउटा खेलाडीले आफ्नो करियर बनाउने आधार नै छैन भने यो देशले कसरी राम्रो राष्ट्रिय टिम पाउँछ? अनि गतिलो राष्ट्रिय टिम नभएपछि नतिजा कसरी गतिलो आउँछ? दर्शकहरू त टाढिने नै भए। मैदानमा पसिना बगाउने खेलाडीहरू अनिश्चित भविष्यसँग जुधिरहेका छन्। फेरि एक दुईजनालाई दोष देखाएर अरूले उम्किन मिल्दैन। यो सत्य हो कि वर्तमान नेतृत्व निकम्मा भएकै हो, त्यो त जगजाहेर हो, तर सरकारको पनि नजिकका केही मान्छेहरूले यो स्थितिको फाइदा उठाउने प्रयास गरे, जसले फिफा निलम्बन गर्न बाध्य भएको छ। नोभेम्बरमा मलाई याद छ, जब खेलाडीहरू सडकमा थिए, जब मैदान सुनसान थियो, एन्फाका महासचिव किरण राई भने कुनै इन्टरभ्यूमा आफ्नो टिमको पर्फर्मेन्सको मूल्याङ्कन गर्दै थिए। एन्फा नेतृत्वलाई आउट अफ 10, 10मा 10 रेटिङ दिइरहेका थिए। हेर्नुहोस् त, यही एउटा वाक्य तपाईँलाई एन्फाको यो मानसिकता कस्तो थियो बुझाउन पर्याप्त छैन त? 3 वर्ष नेपालको ए डिभिजन लिग, फुटबलको मेरुदण्ड, यो लिग बिना नेपाली फुटबल मुटु बिनाको शरीर जस्तै हो। तर 2023को त्यो अन्तिम पटक भएको सिजनपछि ए डिभिजन लिग भएको छैन। 1000भन्दा बढी दिन टप टायर लिग ठप्प भयो। एउटै लिगको मिति तीन तीन पटक सारियो। अझ महासचिवजी भन्नुहुन्छ 10मा 10। यो कुशलता होइन, यो प्रशासनिक पतनको सुरुवात यहीँबाट भएको थियो। नेपालको तर्फबाट अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेका खेलाडीहरू एन्फा कम्प्लेक्स बाहिर आउँछन् र आफूले जितेका तकमाहरू, मेडलहरू एन्फाको मुख्य गेटमा झुन्ड्याएर हिँड्छन्। यो विरोधको भाषा निराशाको कति ठुलो चित्कार थियो। के सुन्न तयार भयो एन्फा नेतृत्व? सुन्नु भएन सरहरूले, उल्टो बडीगार्ड खटाउनु भयो। ए बाबा, तिनै खेलाडीहरूको कारण तपाईँहरूले गाडी चढेर विदेश सैर गरेर मोज मस्ती गर्न पाइरहनु भएको छ। अझ उनीहरूलाई नै फुटबल गराइदेऊ भन्दै आउँदा पुलिस लगाउने, पाप लाग्छ, पाप लाग्यो पनि। 2026को मार्चमा नेपाल फुटबल प्लेयर्स एसोसिएसनले एन्फाको मुख्य भवनमा ताला नै लगाइदिएको थियो। माग थियो केवल ए डिभिजन लिगको मिति घोषणा गरिदिनुहोस्, प्लेयर्स पर्पेचुअल फन्डको 65 लाखको हिसाब देखाइदिनुहोस्, 2017देखि जुन रोकिँदै आएको छ प्राइज मनी र तलब त्यसलाई तिर्नुहोस्। 2017देखि सिरियसली 9 वर्ष पुरस्कार दिन नै पहल नगर्ने 9-9 वर्षसम्म, अझ 10मा 10। धेरै टाढा किन जानु, रिसेन्टली साम्बाको केस याद गर्नुहोस् तपाईँ, एन्फाको लाचारी पनि हेर्नुहोस्। नेपालको सबैभन्दा ठुलो खेलाडी, सबैभन्दा ठुलो स्टार अपरेसनको लागि सार्वजनिक रूपमा सहयोग माग्नुपर्ने अवस्था आयो उनले। फ्यानहरूले प्रश्न गरे, त्यसो भए सबैभन्दा ठुलो स्टार खेलाडीलाई गर्दैन भने सहयोग अरूलाई झन् के गर्छ होला त? कम त रडाको मच्ची हो त। लास्टमा फ्यानहरूले आफैले पैसा उठाएर उपचार गर्नु पर्यो। 1.5 अर्ब बजेट जान्छ चाहिँ कहाँ पहिला त? खर्च चाहिँ कहाँ भइरहेको छ? फुटबल त छैन मैदानमा। हेड कोच प्याट्रिक ड्युवार्डले भनेको अब याद गर्नुहोस्। एएफसी वुमेन्स एसियन्स कप क्वालिफायरपछि उनले के भनेका थिए सम्झिनुहोस् त एकचोटि। खेलाडी 1.5 अर्बको बजेट चलाउने संस्था, तर खेलाडीहरूलाई रिकभरीको लागि आइस प्याक समेत दिँदैन, पिउने पानी र खाना पर्याप्त दिँदैन, खेलाडीहरूलाई होस्टेल जस्तो होटलमा राखिदिन्छ। त्यसपछि उनले एक महिनामै राजीनामा दिन बाध्य भए। त्यसपछि नेपालको फुटसल टिमको याद गर्नुहोस्, एएफसी फुटसल एसियन कप क्वालिफायर्समा भाग लिन नै पाएन एन्फाको गल्तीले गर्दा, कम्युनिकेसन सही नहुँदा। के गर्यो एएफसीले? $10,000 जरिवाना थोपर्यो। हेर्नुहोस्, एएफसीलाई जरिवाना तिरिरहेको छ, खेलाडीहरूलाई तलब छैन, यही ट्र्याक रेकर्ड हो। लिग छैन, यही ट्र्याक रेकर्ड हो नेमाङ्गेराको। फेरि आइरोनी हेर्नुहोस्, पङ्कज नेम्वाङ टिम नेतृत्वमा आउँदा गणेश थापा युगको, कर्मा छिरिङको त्यो भ्रष्टाचारको युगको अन्त्य गर्छौँ भनेर आएका थिए। तर विश्वकपको टिकटसम्ममा सेटिङ हान्न छाडेनन् यिनका मान्छेहरूले चाहिँ। हो, सयौँ अवगुण थियो होलान् गणेश थापामा, सयौँ कमजोरी थियो होलान् कर्मा छिरिङ शेर्पामा, तर उनीहरूले फुटबललाई निलम्बनसम्म पनि पुर्याएका थिएनन्। सङ्गठन नै सस्पेन्ड हुनुपर्ने स्थिति उनीहरूले कहिले निकालेका थिएनन्। एएफसीले गोल्ड क्याटेगोरीको Member Association of the Year दियो एकचोटि, हेर्नुहोस् ट्रफी। कसरी दियो, किन दियो, त्यो उनीहरू नै जानुन्। तर यता मैदान भने सुनसान थियो। खासमा खेलाडीहरू बेरोजगार थिए। 1250देखि लगभग 2100 खेलाडीहरू हुन्छन् तिनै टायरमा हेर्ने हो भने एबिसीमा। उनीहरू नियमित खेल अनि आम्दानीबाट वञ्चित थिए। घरेलु लिग कहिले फर्किन्छ कुनै ग्यारेन्टी थिएन, टाइमलाइन थिएन, तर अवार्ड पाउँदै थिए। अन्तत फुटबलको लागि त्यो सबैभन्दा कालो दिन आज आयो। आउनु नै थियो। यो म्यान पावरले यतिसम्म फ्रस्टु बनाएको थियो नि सबैलाई। फिफाले इमिडिएट इफेक्टले अहिले सस्पेन्ड गरिदियो। नेपाली फुटबलको हिस्ट्रीमा पहिलो पटक फिफा सस्पेन्सन गर्न बाध्य भएको छ एन्फालाई। मैले भने अघि गणेश थापाले सयौँ गल्ती काम गर्यो होला नि, तर फुटबललाई निलम्बनसम्म पुर्याएनन्, बरु आफै निलम्बन थिए उनी, होइन? कम्तीमा एउटा लेभलको फुटबल बनाएकै थिए, कर्माले पनि बनाएका थिए। र यी सबैको बिचमा फेरि याद आउँछ मलाई महासचिवको त्यो आत्ममूल्याङ्कन, 10मा 10। वाह, विवाद कहाँबाट सुरु भयो? अब म सरसर्ती भन्छु है तपाईँहरूलाई, याद गर्नुपर्नेछ तपाईँहरूले, सरकारको गल्ती हो कि कसको हो, यो किन भयो यस्तो, होइन? त्यो बुझ्नको लागि चाहिँ हामी अलिकति अलिक अगाडि फर्किनुपर्छ। डिसेम्बरमा 2025मा चाहिँ पङ्कज नेम्वाङ नेतृत्वको कार्यकारी समितिले एउटा निर्णय गर्छ। जुन 2026मा हुने तय भएको निर्वाचन 3 महिना अगाडि सारेर मार्च 27मा गर्ने निर्णय गर्छ। हेर्नुहोस्, 3 महिना अगाडि सारेर है। कारण थियो फिफा वर्ल्ड कप क्वालिफायर चलिरहेको थियो, त्यो अगाडि नै नयाँ नेतृत्व स्थापित गरिसक्ने। यसलाई तपाईँ सरसर्ती यसरी बुझ्नुहोस् कि एन्फा चुनाव जितेर फिफा विश्वकप हेर्न आफै जाने पक्षमा थियो, हतार थियो सरहरूलाई भनौँ न वर्ल्ड कपको लागि, किनकि अर्ली इलेक्सन गरिसकेपछि जित्ने पक्का थियो, सबै सेटिङ गरेर मिलाएकै थिए भोटहरू, 4-4 वर्षसम्म त्यसैमा त बिताए होइन, कसैलाई टिका लगाइदिएर कसैलाई विदेश भ्रमण गराएर। तर नेपाल सरकारले यसलाई भने राखेपलाई चित्त बुझेन, किनकि यो चुनाव तहगत हुँदै आउनुपर्ने थियो, सिस्टमेटिक हिसाबले जिल्लाबाटै आउनुपर्ने थियो, त्यो भएन। 2026को मार्चमा एनएससीले एन्फाको सम्पूर्ण कार्यकारी समितिलाई राष्ट्रिय खेलकुद विकास ऐन 2020को दफा 29(2) अन्तर्गत 3 महिनाको लागि सस्पेन्ड गर्छ। पहिला त एनएससीको आरोप थियो कि एन्फाले बारम्बार निर्देशन उल्लङ्घन गर्यो, राष्ट्रिय कानुन अनुसार जिल्ला सङ्घहरूको चुनाव नगरी सिधै केन्द्रको चुनाव गर्न खोजेको छ। गर्न पनि त्यही खोजेको हेर्नुहोस् एन्फाले। त्यसपछि आउँछ अप्रिलको महिना, फिफा र एएफसीले संयुक्त लेटर पठाउँछन् एउटा। एनएससीको निर्णय 7 दिनभित्र फिर्ता नलिएपछि एन्फालाई तत्काल निलम्बन गर्छौँ है हामी भनेर फिफा र एएफसीले भन्छन्। उनीहरूको शब्दमा एनएससीको कदम हस्तक्षेप थियो। नेपाललाई सबै अन्तर्राष्ट्रिय प्रतियोगिताबाट वञ्चित गरिदिन्छौँ, विकास कोष र फाइनेन्सियल सपोर्ट सबै रोकिदिन्छौँ र अन्य फिफा मेम्बरहरूसँग, फिफा राष्ट्रहरूसँग फुटबल खेल्नै नमिल्ने होइन, त्यो त अब निलम्बन भइसकेपछि स्वतः त्यो हुन्छ नै। त्यस्ता वार्निङहरू त्यही बेलामा दिएका थिए उनीहरूले, फिफा र एएफसीले। 7 दिन बित्यो तर एनएससी टसको मस भएन, फेरि वार्निङ आइरह्यो, फेरि टसको मस भएन, यही सिलसिला चल्यो भनौँ। बिचमा अनि एनएससीले निलम्बन एकाएक फिर्ता लिन्छ अकस्मातै, हामी सबैलाई सरप्राइज, ओ के भयो त यो, मन्त्री र एन्फा एउटै स्टेजमा सँगै देखिए, यहाँबाट लाग्यो अब केही हुँदैछ कि। तर यहाँ सरकारको नजिकका मान्छेहरूले खेले, किनकि निशर्त फुकुवा भनेर निलम्बन पनि हटाउने अनि गृह मन्त्रालयबाट एन्फा अध्यक्ष नेम्वाङ, वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, महासचिव किरण राई, सिइओ इन्द्रमान तुलाधर लगायत 24, 12-15 कतिजना होइन, 24 जना भनौँ न कार्यकारी गरेर सबै सदस्यहरूको विदेश यात्रामा चाहिँ प्रतिबन्ध लगाउँदै इमिग्रेसन ब्ल्याकलिस्टमा राख्ने। हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, विरोधाभास यो हिपोक्रेसी। निशर्त भनेर हटाइसकेपछि किन यस्तो हरकत त त्यसो भए? होइन भने जानै दिनु थिएन भने विदेश किन निलम्बन हटाएको त? सरकारको गल्ती यहीँ छ, किनकि अलिकति दिमाग पुगेन आसेपासेहरूको सरकारका चाहिँ। फिफाले निष्कर्ष निकाल्यो यसलाई, यो केसलाई चाहिँ फेरि कडा लेटर पठायो, किनकि भर्चुअल मिटिङमा जे सम्झौता भएको थियो नि त्यसलाई कार्यान्वयन गर्नुपर्छ, फिफा काउन्सिलमा पेश गरेर तत्काल निलम्बन गर्छौँ भन्यो। कसैले बाल्दैन तथा एन्फालाई इमिडिएट इफेक्ट सहित आज निलम्बन गर्यो। यो निलम्बन अनिश्चितकालीन छ। नेपालका राष्ट्रिय टिम र क्लबहरू फिफा एएफसीले आयोजना गर्ने कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन पाउने छैनन्, इभन खेलाडीहरू पनि। अनि एन्फा र यसका सदस्यहरूले फिफा एएफसीको कुनै पनि विकास कार्यक्रम वा त्यस्तो कुनै ट्रेनिङहरू, त्यस्तो अब भनौँ न विभिन्न आइरहन्छ नि प्रोग्रामहरू, त्यहाँ भाग लिन पाउँदैनन्। फेरि हेर्नुहोस्, नेपाली डोमेस्टिक फुटबल पहिलेदेखि नै ठप्प थियो, अब अन्तर्राष्ट्रिय ढोका पनि बन्द भएको फरक त्यति हो। अब मूल प्रश्न आउँछ दोषीको त। हेर्नुहोस्, यो विवादमा दुई पक्षका फरक फरक तर्कहरू छन्। एनएससीको तर्क रहेको छ कि राष्ट्रको कानुन जुन छ त्यो सर्वोच्च हो, जिल्ला सङ्घहरूको चुनाव नगरी केन्द्रको चुनाव वैध हुँदैन होइन, त्यसैले पहिला जिल्लाबाट आउनुहोस् चुनाव गरेर भन्छ। अनि एन्फा भन्छ फिफाको नियमअनुसार कुनै पनि बाहिरी निकायले निर्वाचन प्रक्रियामा हस्तक्षेप गर्न पाउँदैन, तपाईँहरूले गर्न पाउनुहुन्न भन्छ एनएससीलाई चाहिँ। फिफाले नै यो चुनावको गाइडेन्स दिएको हो, स्वीकृत गरेको, त्यसैले तपाईँहरू डिस्टर्ब नगर्नुहोस् भन्छ। अब फिफाले के भनेको छ त, बिहान कहिले हट्छ त? अर्को फिफा कङ्ग्रेस अगाडि फिफा काउन्सिलले यो निलम्बन हटाउन त सक्छ, तर त्यसको लागि भने एनएससीले एन्फाको आन्तरिक मामिलामा पूर्ण रूपमा हात झिक्नुपर्छ, पङ्कज नेम्वाङ र किरण राईलाई फेरि फर्काउनुपर्छ, सरकार र एन्फा बीच साँचो सहमति हुनुपर्छ चुनावको लागि चाहिँ। फिफाले यही भनेको छ। पङ्कज नेम्वाङ किरण राईहरूलाई फेरि फर्काउने, निलम्बन फुका गर्ने, फिफाले त्यो भनिसक्यो हेर्नुहोस्। तर यो अवसर पनि हो भन्छु म त, नेपाली फुटबलले आफूलाई रिभाइभल गराउने।
अवसर हो, हेर्नुहोस्, एउटा लेसन हो, गलत हातमा फुटबल पर्यो भने के हुँदो रहेछ त। फुटबलमा वास्तविक परिवर्तन ल्याउन अब स्पष्ट लिग संरचना, पारदर्शी आर्थिक प्रणाली, युवा विकासमा दीर्घकालीन योजना, ग्रासरुटमा फोकस्ड होइन, अनि राजनैतिक हस्तक्षेपभन्दा बाहिर यो हुनैपर्छ। अबको सरकारले त्यो गर्ला भन्ने आश हो, तर सरकारका अहिलेका मान्छेहरूले जसरी भरिसके नि अब फुटबल, मलाई आश छैन त्यो पनि। के अब फेरि पनि हामी यही चक्रमा घुमिरहने हो कि, यही दोहोरिरहने हो कि, यही खेल होइन? परिवर्तन चाहने हो त साँच्चै? क्रिकेटलाई हेर्नुहोस्, पाठ सिक्नुहोस् न। निलम्बनपछि क्रिकेटले दुईचोटि वर्ल्ड कप खेल्यो। फुटबललाई पनि कम्तीमा त्यतातिर लैजानुहोस्, साफ जिताउनुतिर लाग्नुहोस्। अब त फुटबल बुझेको सरकार छ भन्यो होइन, तर